ब्रक लेसनर र ओबा फेमीको बीचमा भइसकेको छ फेस टु फेस। अनि छुट्याउन आइसकेको छ ट्रिपल एच। अनि ओबा फेमी र ब्रक लेसनरले मचाइसकेको आतंक मन्डे नाइट रमा के के भयो त यो सेगमेन्टमा, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा पल हेमेन र ब्रक लेसनर चाहिँ रिङमा आउँछ। अनि रिङमा आएर चाहिँ पल हेमेनले चाहिँ भन्न थाल्छ, "Ladies and gentlemen, my name is Paul Heyman, मेरो नाम हो पल हेमेन अनि म हो advocate, real main event WrestleMania, the Beast, the Conqueror Brock लेसनरको चाहिँ म एडभोकेट हो। 2 हप्ता अगाडिको कुरा हो, सेथ रोलिन्ससँग चाहिँ ब्रक लेसनर चाहिँ डिस्ट्र्याक्ट हुँदाखेरि चाहिँ ओबा फेमीले चाहिँ ब्रक लेसनरलाई चाहिँ कुटेको थियो। अनि लास्ट विकको कुरा गर्नु पर्दाखेरि लास्ट विक चाहिँ ब्रक लेसनर चाहिँ फाइट गर्नुको लागि ड्रेस भएर चाहिँ आएको थिएन। त्यही भएर चाहिँ ब्रक लेसनर चाहिँ लास्ट विक चाहिँ केही कुराकानी मात्रै गर्न चाहिँ खोजेको थियो। ओबा फेमीले चाहिँ लास्ट विक चाहिँ फाइट गर्न खोज्यो अनि लास्ट विक चाहिँ ब्रक लेसनर चाहिँ केवल कुराकानी गर्ने मुडमा मात्रै आएको थियो। अब यदि तिमीहरूले चाहिँ विचार गरिरहेको छौ भने चाहिँ आजको दिन चाहिँ ब्रक लेसनर चाहिँ फाइट गर्ने खालको ड्रेसमा चाहिँ आएको छ। 25 वर्षदेखिको जो जो चाहिँ ब्रक लेसनरसँग चाहिँ फाइट गर्न चाहिँ आएको छ ब्रक लेसनर ड्रेस भएको बेला, त्यतिखेर चाहिँ ब्रक लेसनरले चाहिँ त्यो सबै सुपरस्टारलाई चाहिँ गोदेको छ। चाहे त्यो डब्लुडब्लुई को सुपरस्टार होस्, चाहे त्यो युएफसी को सुपरस्टार होस्, सबैलाई चाहिँ गोदेको छ। अब चाहिँ ओबा फेमीले चाहिँ ब्रक लेसनरको हातबाट चाहिँ धुलाई खानेवाला छ, यति मात्रै भनेको हुन्छ पल हेमेनले। अनि ब्रक लेसनरले चाहिँ माइक खोसेर चाहिँ भन्छ, अति भयो अब त ओबा फेमी, आइजा रिङमा, यहाँनिर छिटो आइजा। अनि त्यहाँनिर चाहिँ एडम पियर्स आइपुग्छ। अनि एडम पियर्सले चाहिँ भन्छ, आज त यो हुनेवाला छैन अनि म हो यहाँको जेनरल म्यानेजर अनि मेरो काम हो रेसलमेनियाको मेन इभेन्टलाई चाहिँ जसरी पनि जोगाउने चाहिँ मेरो काम हो। त्यही भएर चाहिँ म मेरो रेसलमेनियाको मेन इभेन्टलाई चाहिँ बिगार्न चाहदिनँ। ब्रक लेसनर, म चाहिँ तँलाई इज्जत साथ भन्दैछु, I am sorry, मलाई माफ गरिदे, आज यो सबै केही हुनेवाला छैन, त्यही भएर मेरो रिङ चाहिँ छोडिदे। अनि यतिकैमा त्यहाँ आइपुग्छ ओबा फेमी। अनि ओबा फेमीले चाहिँ पुरै सेक्युरिटी गार्डहरूलाई चाहिँ कुट्न थाल्छ। अनि एउटा सेक्युरिटी गार्डलाई त पुरा ओबा फेमीले चाहिँ हावामै उडाइदिन्छ। अनि एडम पियर्स आउँछ। अनि एडम पियर्सलाई पनि साइड लगाएर चाहिँ ओबा फेमी चाहिँ रिङमा चाहिँ जान्छ। अनि रिङमा चाहिँ आइपुग्छ फेरि ट्रिपल एच। अनि ट्रिपल एचको पालो चाहिँ पुरै छुट्याउन थाल्छ। अनि त्यसपछि पल हेमेनले चाहिँ ब्रक लेसनरलाई चाहिँ त्यहाँबाट चाहिँ लान्छ। अनि ब्रक लेसनर चाहिँ पुरै रिसमा भएको कारणले गर्दाखेरि चाहिँ ब्रक लेसनरले चाहिँ स्टिल स्टेप फाल्छ। अनि जाँदा जाँदै चाहिँ ब्रक लेसनरले चाहिँ एउटा सेक्युरिटी गार्डलाई चाहिँ फेरि पक्रेर चाहिँ F5 हान्छ। अनि यो सेगमेन्ट चाहिँ यसरी खतम भएको छ।